सहकारी ठगी प्रकरणमा पक्राउ परेका रासोपा सभापति रवि लामिछानेलाई बयानका लागि पर्सा लगिएको छ। पर्साको सानो पाइला सहकारी संस्थाको रकम हिनामिना प्रकरणमा पनि पक्राउ पुर्जी जारी भएकाले बयानका लागि लामिछानेलाई पर्सा लगिएको हो। लामिछानेलाई विमानबाट पोखरा हुँदै काठमाडौँ र काठमाडौँ हुँदै सिमरा विमानस्थल पुर्याइएको थियो। सिमराबाट लैजाने क्रममा भने रासोपा समर्थकले नाराबाजी गरेका थिए। उनीहरूले लामिछानेलाई राखिएको प्रहरीको गाडीलाई अवरोध गर्ने प्रयास गरेका थिए। सो क्रममा प्रहरीले सामान्य बल प्रयोग गरी प्रदर्शनकारीलाई हटाएको थियो। सानो पाइला सहकारीबाट गोर्खा मिडिया नेटवर्कमा रकम गएको देखिएपछि प्रहरीले लामिछानेमाथि सहकारी बचत रकम अपचलन, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण कसुरमा अनुसन्धान गरिरहेको छ।